मसँग जोडिएका व्यक्तिहरूले छोड्नेवाला छैनन् यसलाई। म मरिछु भने पनि यसलाई चाहिँ म मरेँ भने यिनीहरूलाई पहिला समाउनुपर्छ। नेपाल सरकारले तुरुन्त यिनीहरूलाई पक्राउ गरिहालोस्। म यहाँबाट पनि आह्वान गर्न चाहन्छु, यिनीहरूले मलाई मर्नसम्म बाध्य बनाइरहेका छन्। तपाईँहरू आफ्नो आँखाले हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो आँखाले हेर्नुहोस्, आफ्नो आँखाले हेर्नु।
आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नमस्कार र स्वागत छ। सबैजनाले धेरैभन्दा धेरै यो भिडियो चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र जनताको सामु र यी घृणित व्यक्तिहरूको सामु र यी नेता बनाउँदाहरूको सामु पुर्याइदिनु होला यो भिडियो। म माथि धेरै अन्याय भएको छ। यत्रो अन्यायको बावजुद पनि म आफू गरेर खाएर हिँडिरहँदाखेरि आज नेकपा एमालेको विभिन्न एउटा झोले बनाउँदाहरूले साइबर क्राइमको आकर्षित हुने गरेर आज म माथि चरित्र हत्या गरेर मेरो औँला उठाइरहेका छन्। यी सबैजनाले सेयर गरिदिनु होला कृपया। जति पनि साथीहरू जोडिनु भएको छ यहाँहरूले यी नेता बनाउँदा, यी घृणित व्यक्तिहरू अपराधीहरूको सामु, यी झोलेहरूको सामु र मिडियाको सामु पुर्याइदिनु होला। किनभने त्यो गलत लेख्नु छ भने सही न्युज लेख, यदि छैन भने तिमीहरूले गलत न्युज लेख्न पाउँदैनौ। तिमीहरूलाई प्रमाण के के चाहियो म दिन्छु, मसँग माग। एकरो न्युज लेख्ने कसैलाई पनि अधिकार छैन। प्रेस काउन्सिल के को लागि बसिरहेको छ? एकरो न्युज लेखेर एउटा छोरीको चरित्रमाथि औँला उठाउने, म चरित्रहीनै थिएँ अरे, ल म माथि मसँग जोडिन चाहिँ आलु खान आएको रे त। लाज सरम भन्ने कुरा अलिकति पनि हुँदैन, इज्जत घिन भन्ने कुरा नेकपा एमाले बौलाउनु लागिसके हो कि मसँग लड्नै खोजे हो भने आऊ, म एक्लै इनफ छु तिमीहरूको लागि, केही फरक पर्दैन मलाई। चाहिँदा नचाहिँदा के अरे न्युजहरू लेख्न लाउने, चाहिँदा नचाहिँदा फेसबुकमा हाल्ने, तैँले प्रमाणित गरेर देखाउँछस्। मङ्गल थापाले के लेखेको, सुमन पुरीले के लेखेको, त्यो एउटा सुँगुर मुखे छ, एउटा के भन्छ सुँगुर मुखे के नाम हो, गुरुङ, महाराजा गुरुङले के लेखिरहेको छस् तैँले? हेरिरहेको छु तेरो, हेर साइबर क्राइम तँलाई लाग्छ कि लाग्दैन हेरिराख, याद गर। सबजनाले सेयर गर्नु होला। लाज सरम नभएको, इज्जत नभएको झोले, तैँले तेरो घरमा दिदीबहिनी छैन, तेरा घरमा दाजुभाइ छैनन्, तेरा घरमा कोही छैनन्, त झोले तेरा घरमा कोही छैनन्, तेरा घरमा दिदीबहिनी छैनन्, तेरा श्रीमती छैनन्, साला तेरा दिदीबहिनीलाई भन्न गएर जे मन लाग्छ त्यही लेख्नु छ भने। इज्जत नभएको मुला, अर्कालाई नुङ्गाएर त मुला चाहिँ राम्रो बन्छस्। ल म चाहिँ क्यारेक्टरलेस भए मसँग जोडिने मान्छे चाहिँ को त? किन जोडिएको रे मसँग? सोध तेरो हजुरबाउलाई। साला बढी कुरा गर्छस्। सबजनाले सेयर गरिदिनु, सबजनाले सेयर गर्नु। यी झोलेहरूलाई म एक्लै इनफ छु, लड्न सक्छस् भने मसँग लड, तर हिम्मत छ भने आइज, एउटै टेबलमा टक गरौँ, आइज, तेरा मिडिया लिएर आइज, तेरा मिडियालाई के के दिनुपर्छ म दिन्छु। तेरा गलत समाचार लेखेर हिँड्ने होइन मिडियाहरू पनि, के के न्युज चाहिन्छ भन, म दिन्छु प्रमाण तँलाई। बिना प्रमाण लेखिस् भने तँलाई पनि साइबर, आज त बाँच्लास्, तेरा बाउहरूको राज्य होला, तेरा बाउहरूको ऊ होला, प्रशासन होला, तर भोलि चाहिँ त बाँच्दैनस्। यति कुरा याद गर, तेरा लागि पनि कानुन छन्, मेरा लागि मात्रै कानुन छैन, बुझिस्? एउटा छोरी मान्छेलाई मर्नसम्म बाध्य बनाउने गरेर तैँले गरिस् नि, तँलाई आत्महत्या दुरस्थानको मुद्दा धरी लगाउँछु तिमीहरूलाई, यति कुरा याद गर। बढी कुरा गरेको, तेरा घरमा दिदीबहिनी छैनन्, तेरा घरमा कोही छैनन्, के सोचेको छस् तैँले? सबैजनाले सेयर गरिदिनु कृपया, सबजनाले साथी गरिदिनु। अनि ज्वाला सङ्ग्रौलाको कुरा लिएर आएर किन जोड्छस् एउटा केटी मान्छेलाई? मलाई ज्वाला सङ्ग्रौलाले लैदिएको इन्डिया, को शर्माले लगिदियो? अनि निकिताको नाम किन लिइस्? किन लिन्छस् नाम? सक्छस् भने शोभा पाठकसँग मात्रै आइज क्या लड्नलाई, किन त्यो 50जना मान्छे जोडिरहन्छस्? तँलाई गाह्रो पर्ला, भारी पर्ला तँलाई यी लेखेका कुराहरू। एउटा नारीमाथि औँलाउँदै गर्दाखेरि तँ चाहिँ कस्तो चरित्र भएको मान्छे होस् भनेर बुझ्ने, तँलाई समाजले कस्तो चरित्र भनेर बुझ्छ। अनि यो सरकार ठुलो ठुलो, अझ लाज लाग्दैन के अरे सामाजिक सञ्जालको ऊ बनाउनलाई, विधेयक बनाउनलाई? आफ्ना पार्टीका कार्यकर्ता सम्हाल्नुहोस्, झोलेहरूलाई, झोला बोक्नेहरूलाई, झोलेहरूलाई सम्हाल्न लाज लाग्दैन? सम्हाल्नु पर्दैन? आफ्ना पार्टीका जे गरे पनि गनाइसक्यो पार्टी, अझै पनि त्यही पार्टीहरूलाई चेपेर बस्ने। साइबर क्राइममा यिनीहरूलाई समाएन भने म त्यही प्रहरी कार्यालयमा नै विष खाएर मरिदिन्छु, मलाई मतलब छैन। मेरो आत्महत्या दुरस्थानको मुद्दा लाएर भए पनि यिनीहरूलाई म कानुनी कठाघरमा उभ्याउँछु नै उभ्याउँछु।
यसका 3 पुस्ते खोलेर ल्याइदिनु होला प्लिज। मेरो बारेमा जति लेखेका छन् र यी मिडियाहरूको विरुद्ध पनि म उजुरी हाल्छु। मन लाग्दै लेख्ने, मलाई सोधिस् एक वचन केही लेख्दाखेरि, तैँले गलत लेख्दाखेरि मलाई सोधिस् अनि प्रमाण मागिस्, म दिन्छु प्रमाण। लेख्न सक्छस्? भुक्दै हिँडिस्। तँलाई के भयो त? ल 50वटा होस् 40वटा होस्, तँलाई के मतलब भयो त खातेलाई? यो कार्की कि सार्की भन्नेलाई तँलाई के मतलब भयो? तेरो दिदीले लि, तेरो बहिनीले लि, तेरो आमाले लि, तेरो आमालाई त्यही काम लाउँछस्, तेरो बहिनीलाई त्यही काम लाउँछस्। तेरो चरित्र कस्तो भनेर तैँले लेखाइबाट बुझिन्छ, बुझिस्? त कस्तो व्यक्ति भनेर, त कति संस्कारको व्यक्ति भनेर तँ तेरो उसबाट बुझाइ हुन्छ। ल ज्वालाको किन नाम लिन्छस्? ज्वालाको नाम किन लेखिस्? प्रमाणित गरेर देखा, होइन भने तँलाई कानुनी कठाघरमा उभ्याउने जिम्मा मेरो हो, बुझिस्? यति कुरा याद गर। आज लुक्लास्, आज तँलाई छोप्लान्, ढाक्लान्, तर कदापि ढाक्न सक्दैन। तँलाई दैविक दण्ड यति धेरै भारी पर्छ, मेरो आँसुका धाराले तँलाई कहिले पनि बाटो दिँदैनन्, बुझ यति कुरा। ज्वाला, निकिता, दुनियाँलाई किन लिन्छस् नाम? सक्छस् भने म एक्लैसँग लड्न, तँलाई एउटा केटी मान्छेसँग लड्न यति धेरै मान्छे लाउनु पर्ने हिम्मत हारा? मन लाग्दै लेख्छस् फेसबुकमा, मन लाग्दै लेख्ने। तेरो बाउको के खाएको छु, तेरो के खाएको छु मैले? तेरो बाउले पाले कि तैँले पालेछस् मलाई? साला बढी कुरा गर्छस्। अति भइसक्यो, अति भयो, अति अति पीडा भयो अब मलाई, बुझिस्? तेरो सब स्क्रिनसट राखेको छु तिमीहरूको मैले। लाज शरम छैन? अनि तिमीहरूले लेख्न लागेको मुद्दा चाहिँ, मैले दिएको मुद्दा चाहिँ लभ लेटर फेक, तेरो बाउले गर्दा फेक। तँलाई लाज लाग्नु पर्दैन? इज्जत छैन तेरो, शरम छैन? एउटा छोरी मान्छेमाथि दिन डाँडै अझै लुटेर लुट्न पठाएको छ, कुट्न पठाएको छ, ऊ गरेको छ, केही सिप्न लाएर मिडिया युज गर्न थालिस्। तेरा मिडियालाई भन यो के के प्रमाण चाहिन्छ, एकाएक प्रमाण म दिन तयार छु, बुझिस् कि नै? म दिन्छु प्रमाण तँलाई, के के चाहिन्छ तँलाई प्रमाण म दिन्छु। सबजनाले सेयर गरिदिनु प्लिज। यो झोले नेकपा एमालेका झोलेहरूको सामु पुर्याइदिनुहोस्। यो झोलेहरूलाई एक दिन ठिक ठाउँमा ल्याउनै पर्छ। 84 होइन, 84 84 गोलमार अहिले नै सिद्धाउनु पर्छ यिनीहरूलाई। यति धेरै अपराधीहरू भइसके यिनीहरू त। अपराधी मानसिकता बोकेको मान्छेसँग काहीँ नगए म आफ्नो बाटो गरेर खान लगाइरहेको मान्छेलाई, आफ्नो सुरले हिँडिरहेको मान्छे किन छुन्छस् त साला? जे मन लाग्छ त्यही लेख्ने, जे मन लाग्छ त्यही बोल्ने, अति भयो। अब म चुप बसेँ भनेर हो। आइज मसँग एकाएक लड्न आइज, केही फरक पर्दैन, बुझिस्? म मेरो ज्यान दाउमा राखेर हिँडेको छोरी हो। थाहा छ मलाई तिमीहरू गुन्डा हो भन्ने कुरा राम्रोसँग मैले बुझेको छु। मेरो बारेमा जति लेखिस् नि त्यो प्रमाणित गरेर देखा, होइन भने कानुनी कठाघरमा उभिनलाई त तयार हो, अरू कुरा मलाई थाहा छैन। अलिअलि गर्ने मान्छेलाई मर्नसम्म बाध्य बनाउने, मर्नसम्म बाध्य बनाउने। यिनीहरूले लेखेका कुराहरू सुनि साध्य छ, सही साध्य छ। ल मैले त सौलारी, मेरो फ्यामिलीको के दोष थियो, मेरो बाबुआमाको के दोष छ, मेरो दिदीबहिनीको के दोष छ, मेरो फ्यामिलीहरूको के दोष छ, मेरो दाजुभाइलाई छोएर, मेरो परिवारलाई छोएर लेख्ने को होस् त? तेरो हिम्मत छ भने आइज राष्ट्रिय मिडियामा तँसँग म टेबल टक गर्न तयार छु। मङ्गल थापा भन्ने, सुमनपुरी भन्ने, त्यो महाराजा गुरुङ भन्ने, ल आइज, हिम्मत छ तिमीहरूको भने मसँग लड्न आइज, तँसँग म टेबल टक गर्ने हैसियत छ। गुन्डागर्दी गरेर होइन, विचारको क्रान्ति गरेर तँसँग लड्छु, आइज। नेकपा एमालेको झोले नभन्, त मलाई होला उपाध्यक्ष होलास् के होलास्, डज not matter, बुझिस्? आज म माथि औँला उठाइस् नि, तँलाई म छोड्नेवाला छैन, बुझिस्? जे मन लाग्छ त्यही लेख्छस्, जे मन लाग्छ त्यही गर्छस्। अनि नेकपा एमाले ठुलो ठुलो यस्ता गुन्डागर्दी, यस्ता एउटा छोरी चेली जोगाउन नसक्ने, एउटा छोरी चेलीमाथि औँला उठाइरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने, के हेरिरहेछ नेकपा एमाले? केपी शर्मा ओलीज्यू तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँको उपाध्यक्षले लेखेका वर्डहरू गतिला छन्? आज मलाई म माथि चरित्रमाथि औँला उठाएको छ अनि तपाईँ लिएर आउने सामाजिक विधेयक कहाँ लिएर आएको, के गर्न लिएर आएको, कसका लागि लिएर आएको विधेयक? तपाईँको पार्टीको लागि चाहिँ होइन? अलिकता पनि भए पनि, यति भए पनि इज्जत ढाक्नुहोस् प्लिज। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एउटा छोरीलाई मर्न बाध्य नबनाउनुहोस्। ए झोले हो, सुन तिमीहरू राम्रोसँग, मेरो फेसबुकमै होला नि, लुकी लुकी हेरिरह होला। झोले हो, आऊ अगाडि विचारको क्रान्ति गर। यस्ता फेसबुकमा लेखेर दुनियाँ तर्साउने काम, दुनियाँ ऊ गर्ने हल्लाउने काम नगर। मेरो बारेमा गलत न्युज लेख्ने न्युजलाई पनि म भन्न चाहन्छु, भन तँलाई प्रमाण के के चाहिन्छ म दिन तयार छु, म सपुतै छु, बुझिस्? मसँग लाखौँ प्रमाण छन्, म तँलाई दिन तयार छु, आइज, हिम्मत छ? तैँले के सोचिरहेछस् मलाई?
के बुझिरहेछस् अहिले मलाई? मन लाग्दै लेख्ने हेर्नुहोस् तपाईँहरूले गएर त्यो मङ्गल थापा भन्नेको, सुमनपुरी भन्नेको, महाराजा गुरुङ भन्नेको गएर हेर्नुहोस् स्टाटस। यो खाते हेर, यो विमल के भन्ने, यो खाते के गर्न आइरहेको हो यो खाते फेरि घटिया ओड लेख, गतिलो ओड लेख, बुझिस्? एउटा बनाउने हो भने सही विधेयक बनाऊ नेपाल सरकार, होइन भने सबैलाई लाग्ने कानुन बनाऊ, होइन भने म सडकमा नाङ्गै उत्रिन नि तयार भएर निक्लेको मान्छे हो, बुझ्यौ कि नै? यति कुरा बुझ। मलाई मर्नसँग डर छैन, तिमीहरूले मलाई मार्छौ भन्ने डर छैन, तर तिमीहरूले गरेका कुराहरूको पर्दाफाँस गरेरै मर्छु र तिमीहरूसँग लडेरै मर्छु। म लडे पनि इतिहासमा नाम लेखाउनु नै छ, तर म गलत सहेर बस्नु छैन। मलाई आइज हिम्मत छ भने तिमीहरू सबसँग एकाएक लड्छु म। मेरो बारेमा गलत न्युज बनाउन लाउने, गलत उ गर्ने, मेरो बारेमा र छोरीको बारेमा मजाले के के बोलेको छ हेर्नुहोस् त तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस् कृपया। ज्वाला सङ्ग्रौलाले लग्यो रे, निकिताले लग्यो रे, उसका मतियार रे, मलाई किन जोडेको उहाँहरूसँग? किन जोडेको? उहाँहरूले मलाई के गर्नुभयो? किन जोडेको मलाई? मैले एउटा इन्टरभ्यू दिएको हो एउटा टेलिभिजनको नाताले, अरू मैले के गरेको छु उहाँहरूसँग? अनि उहाँहरूलाई किन जोडेको? अनि मेरो बारेमा किन मन लाग्दै लेखेको? मैले के कतिवटा बिहा गरेँ रे, कतिवटा छोराछोरी छ रे, तैँले पालिदिएछस्, तेरो बाउले पालिदिएछ, तेरी आमाले पालेछ, साला तेरो सुहानीले पालेछ। मैले उ गरेको भए देखा, प्रमाण देखा न। मैले 50वटा बिहा गरेँ, तेरो बाउले चाहिँ कतिवटा गर्यो? अनि मसँग जोडिने व्यक्ति चाहिँ कतिको क्यारेक्टरलेस हो सोचेको छस् तैँले? म क्यारेक्टरलेस हो भने त्यो चाहिँ के हो, सही कि गलत हो? त्यो चाहिँ मसँग किन जोडेको राइट पर्सन चाहिँ? तँलाई राइट लाग्छ भने, होइन भने बिचमा परेर नबोल, झोले हो नबोल। तँ होलास्, उपाध्यक्ष होलास्, के होलास्, डज not matter, बुझिस्? म एक्लै इनफ छु। हरेक युग नारीको कारणले समाप्त भएको छ। म एउटा छोरी हुँ, म चेली हुँ। एउटा महिलाले कालीको रूप देखाउन पर्यो भने यति उग्र रूप हुन्छ नि, तैँले कल्पना पनि गरेका छैनस्। नेकपा एमाले यिनीहरूलाई कारबाही गर्नु पर्दैन? यिनीहरूले जे लेख्ने पनि हुने, हेरिरहने ठुलो ठुलो, अनि त्यहाँबाट कुरा गर्ने ठुला ठुला समृद्धि र सुशासनका, अनि त्यहाँबाट सामाजिक सञ्जालका कुरा गरेर विधेयक ल्याउँदै गर्दाखेरि लाज हुनु पर्दैन अलिकति पनि? अति धेरै गरे क्या, अति धेरै पीडा दिएको दिन पनि, अति धेरै पीडा दियो क्या यिनीहरूले मलाई, अति धेरै नै गरे गर्न पनि। जिउँदै मार्न खोजेका छन् क्या यिनीहरूले मलाई, जिउँदै मार्न खोजिरहेछन्। कानुनी रूपमा गयो भने त लिँदै लिँदैनन्, लिँदै लिँदैनन् नि, झारपात हुन् यिनीहरूको लागि बोल्नु त मलाई झारपातै हो, हुन त यिनीहरू झारपात हुन्, तैपनि कानुनी रूपमा त हाम्रो मुद्दै लिँदैनन्। लग्यो मुद्दा तामेले हाल्यो, लग्यो मुद्दै लिँदैनन्, दुःख दिएका छन्, दुःख दिएका छन्। के गर्ने भने यो सोसियल मिडिया युज नगरे के गर्ने हामीले? कहाँ जाने हामी भन्ने ठाउँ भने यिनीहरूले जे भन्ने सहिदिनु पर्ने, हाम फालेर मरिदिनु पर्ने, विष खाइदिनु पर्ने, बाँच्नै नपाइने यो संसारमा बाँच्ने अधिकार छैन मेरो। मन लाग्दै बोल्छस्, तेरा घरमा दिदीबहिनी छैनन्, तेरा घरमा दाजुभाइ छैनन्, तेरा आमा छैन। मन लाग्दै बोलेको हेर्नुहोस्, त्यसको वाल गएर हेर्नुहोस् त्यसले के के लेखेको छ। ल मैले 50वटा गरेँ त के गर्न सक्छस्? हिम्मत छ तेरो? तैँले पाल्दोको छस् त? अनि म 50वटा गरेँ भने त 60वटा गर्ने मुर्दा चाहिँ कस्तो खाले मुर्दो हो त नि? मसँग जोडिने चाहिँ ल म गलत हुँ रे, अनि त्यो चाहिँ राइट हो त? त्यसो भए मलाई नङ्ग्याएर त्यो राम्रो मान्छे बन्छु जस्तो लाग्छ त्यसलाई। मान्छे खरानी हुने बेलामा कुनै के स्याल पनि ऊ सहर पस्छ अरे क्या, त्यही गर्न खोजेको हो। अति गर्यो क्या, अति गर्यो, मलाई मर्न बाध्य बनाएको, अति धेरै गर्यो, अति धेरै। मान्छेलाई पीडा दिनु हुँदैन नि। मैले मेरो ज्यान गयो भने त को जिम्मा लिन्छस् त? म मरेँ भने पनि यो तिनटालाई चाहिँ नछोड्नु होला कृपया। मैले भनेको छु, यो तिनजना त यिनीहरू झोलेहरू भइहाले मैले देखेका, र यी मेरा विरुद्ध लेखे, मेरा विरुद्ध मन लाग्दी एउटा पुष्टि गर्न नसक्ने ऊ लेखेका यी मिडियाहरू, मिडियाकर्मी, त्यसपछि गएर यिनीहरू यो महाराजा गुरुङ, मङ्गल थापा, सुमनपुरी, मैले नामै भनेको छु, र मेरो विपक्ष छ जुन यिनीहरूले महेश बस्नेतसँग जोडिरहेको नामहरू छ, त्यसपछि गएर यो नेपाल सरकार सिङ्गोले जिम्मा लिनुपर्छ। म मरेँ भने यिनीहरूलाई आत्महत्या दुरोस्थानमा हाल्नु, यिनीहरूको कारणले मेरो ज्यान जाँदैछ। मैले आज खुलासा गरेको छु। मलाई बाँच्न नसक्ने बनाएका छन् यिनीहरूले। यति धेरै पीडित बनाएका छन्, यति धेरै पीडित बनाएका छन्, यति धेरै पीडित बनाएका छन्। म मर्न मात्रै बाँकी छु, मलाई केही गर्नुपर्ने छैन। दुनियाँसँग किन जोड्छस्, किन जोड्छस्? आइज न आइज, टेबल टक गर्न किन लेख्छस्? जे मन लाग्छ त्यही किन लेखाउँछस् न्युजलाई? आइज, सक्दैनस् मसँग लड्नलाई? आइज, विचारको क्रान्ति गरौँ। त जस्तो गुन्डागर्दी गर्दिनँ, मसँग बल छैन, बुझिस्? अति गरिस् तैँले। सबजनाले सेयर गरेर पुर्याइदिनुहोस् यी झोलेहरू भठामा। मेरा परिवारलाई छोएर मेरा परिवारको बारेमा किन लेखिस्? तेरा बाउआमा छैनन्, तेरा दिदीबहिनी छैनन्, साला तेरो कोही छैन। अति गरिस् तैँले, अति गरिस्। तुरुन्त प्रहरीले यसलाई समाइहाल्नुपर्छ, पक्राउ गरिहाल्नुहोस्। यसको कारणले मेरो जिन्दगी बर्बाद हुँदैछ, म मर्नसम्म लागिरहेको छु। मेरो ज्यान तलमाथि पऱ्यो भने म भन्न सक्दिनँ। मैले लाइभ आएर भनेको छु, यो मङ्गल थापा, सुमन पुरी र महाराजा गुरुङलाई तत्काल प्रहरीले पक्राउ गरिहालोस्, होइन भने मेरो शरीर म फाल्न तयार हुन्छु, मलाई मतलब छैन। यिनीहरूले म माथि यति अत्याचार गरेका छन्, यति भनेका छन्, यति लेखेका छन् आज फेसबुकमा। तँ खाते तेरै आमा भालु तेरो बाउ हो, जे मन लाग्छ त्यही लेख्छस्। ध्रुव राउत भन्ने डाँका, मन लाग्दै लेख्न आएको कुकुर। अति गरिसके, अति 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 भयो यो त। एमालेमा दिए नि त्यही हो, एमाले अनुशासनमा दिए नि त्यही हो, जहाँ दिए पनि त्यही नै हो, केही फरक पर्दैन, जहाँ दिए पनि केही गर्दैनन्। यिनीहरूले छोपेर राख्छन्। एमालेको बारेमा राम्रो बोलिदियो भने ती व्यक्तिहरू अटाउँछन्, राम्रा राम्रा व्यक्तिहरू अटाउँदैनन्। यहाँ गुन्डागर्दी गर्नुपर्छ त्यो पार्टीमा, जे भयो नि सहेर बस्नुपर्छ यो पार्टीमा, अनि मात्रै राम्रो मान्छे हुन्छ, न्याय पाइन्छ। अन्यायलाई पनि न्याय गरे हो भनेर भन्छन् उनीहरूले। लाज लाग्दैन? यिनीहरूले कम्ता लेखेका छन्, कम्ता गरेका सब स्क्रिनसट गरेर राखेको छु। हेर, एकाएक गरेर म तँसँग लड्छु, बुझिस्? भोलि माइतीघर मण्डल आइज, मसँग त च्यालेन्जै गर्छस् भने आइज, कुनै टेलिभिजनमा आइज, म तँसँग विचारको क्रान्ति गर्छु। तँ जस्तो म फेसबुकमा लेखेर फेसबुकै स्टाटसले गर्दिनँ, बुझिस्? अति भएर आएको म लाइभ, अति भएर म मेरो ज्यान रातभरिमा गयो भने पनि यो संसारका मान्छेले थाहा पाउन् भनेर आएको। तिमीहरू जस्तो गद्दार व्यक्ति कुन चाहिँ न्याय ऊ दियो? अहिले टेकु परिसरको मलाई भर्खरै तपाईँहरूलाई म एउटा जानकारी गराउँछु, मलाई टेकु परिसरको सरले फोन गर्नुभएको छ, त्यहाँको इन्सपेक्टर साहबले, र तपाईँको मुद्दा चाहिँ अनुसन्धान हुँदैछ म्याडम, यो बखमफुसे न्युजहरूको पछाडि नलाग्नु होला, तपाईँलाई हामी सूचना दिन्छौँ भनेर मलाई फोन गर्नुभएको छ। अति धेरै गरेको छ, सेयर गरिदिनु होला, प्लिज सेयर गरिदिनु होला सबैजनाले। म तपाईँहरूलाई भन्छु, अति धेरै गरे, अति धेरै, जे मन लाग्छ त्यही लेखेको छ। पुष्टि गर, प्रमाणित गर। हामीले दिएको साइबरको मुद्दा किन लिँदैनस्? हामीलाई चाहिँ जे मन लाग्छ त्यही लेख्ने। साइबर पुलिसको हो, सबैको होइन होइन भने किन यस्ता व्यक्ति, अराजक व्यक्तिहरूलाई समातेर कानुनी कठाघारमा उभ्याउँदैन? हामीलाई मर्न बाध्य बनाउने यी फटाहरूलाई किन ल्याइँदैन? अति धेरै गरेको छ, अति धेरै सुन्न नसक्ने, हेर्न नसक्ने गरेर लेखेको छ कि यसले। यिनीहरूको कारणले आएको। मलाई आउन मन भएर आएको होइन, म नआउने नै पक्षमा थिएँ। नेकपा एमाले के हेरेर बसेको छ? नेकपा एमाले खै अनुशासन विभाग, तिमीहरूको पार्टीकालाई लाग्दैन साइबर क्राइम? अझै मलाई सडकमा पुर्याउँछस्, मलाई मेरै विरुद्ध लेखाउँछस्, चोर लेख, कति लेख्छस्, हाल कति हाल्छस्, मलाई नै लगेर साइबर लगाउने, यस्ता लेख्नेलाई चाहिँ लगाउनु पर्दैन। चौडाहरू यिनीहरूले मलाई मेरो ज्यान फाल्नसम्म बाध्य बनाएका छन्, फाल्नसम्म बाध्य बनाएका छन्।
यति पीडा दिएका छन्, यति पीडा दिएका छन्, यति पीडा दिएका छन् नि, त्यो कल्पना पनि नगर्नुहोस् तपाईँहरूले। हेर्नुहोस् यिनीहरूले के के लेखेका छन्, हेर्नु यिनीहरूलाई राम्रोसँग हेर्नु। यी न्युजहरू लेख्ने न्युजहरूलाई त प्रमाणित गरेर देखा होइन भने त्यसलाई प्रेस काउन्सिलदेखि अदालतदेखि कुनै पनि ठाउँमा छोडिदिने। हेरिराख, म बाँचेँ भने मरेँ भने तैँले आजीवन मलाई त म त एकजना मरौँला तर तिमीहरू कतिजना मर्छौ त्यति पनि हेर के, मलाई केही मतलब छैन, बुझिस्? तँलाई आजीवन कानुनी कटाघरमा हाल्छु, जीवन कैद, बुझिस्? मेरा पछाडिका मान्छे छन्, मेरा पनि आफन्त छन्, मेरो पनि बाबुआमा होला। म मरेँ भने पनि तँलाई आत्महत्याको मुद्दा लाएर भित्र हालेन भने मैले नामै किटेर भनेको छु। यी व्यक्तिले गर्दा आज मैले मेरो मरिन बाँच्नेको ठेगान छैन। यिनीहरूले गर्दा यति तनाव दिएका छन् मलाई, यति पीडा दिएका छन्, यति तनाव भएको छ मलाई मात्रै थाहा छ कि। मलाई सयौँजनाले क्वेसन सोध्छ, म कतिजनालाई एन्सर दिउँ? मैले दिएका पुलिसमा दिएको सब कानुनमा जा, कानुनमा जा, कानुनमा लिँदैन हाम्रो जाहेरी। मैले दिएको मुद्दा आजसम्म केही गरेको छैन टेकु परिषदले। उल्टो अघि फोन गरेर मलाई तपाईँको मुद्दा अनुसन्धान भइरहेछ भन्छ। यसका छौडाहरू चाहिँ जे मन लाग्छ त्यही लेख्छ। यसलाई दैविक दण्ड भगवान्ले दिनेछ, भगवान्ले छिट्टै दियोस्, होइन भने यसले जे मन लाग्छ त्यही लेखेको छ नि। यसले यी कुकुरहरूले कम त लेखेको छ। तँलाई हेर के हुन्छ हेरिराख्लास्। मन लाग्दै लेख्छस्, मन लाग्दै गर्छस्। मैले कतिवटा बिहा गरेँ, को को छ, के के छ, मैले कति कति खाएँ, त प्रमाणित गर, होइन भने नि त ठग, त चोर, त बस फटा, म होइन, बुझिस्? यति कुरा याद गर। त मुला कोही व्यक्ति आएर भन्नुपर्छ, बुझिस्? मुला मन लाग्दै लेख्छस्, तेरो बाउको खान्छु, तेरो आमाको खान्छु, साला बढी कुरा गरिस्। जे मन लाग्छ त्यही लेख्छस्, जे मन लाग्छ जे गरे नै हुने। नेकपा एमाले जे गर्दै पनि हुन्छ, जसो गर्दै पनि ठिक। लाज लाग्दैन अलिकति, शरम छैन? अनुशासन विभाग भन्ने अनि सामाजिक नियम विधेयक बनाएको भन्ने अनि मेरो बारेमा मन लाग्दै लेख्ने। तेरो बाउ खाइस्, तेरो बाउ हो, तैँले खाइस् होला नि। मन लाग्दै बोल्छस्, तेरो इज्जत नभएको, तँ संस्कार नभएको कुकुर। तेरो घरमा छोरी चेली छैनन्, तेरा घरमा दिदीबहिनी छैनन् अनि मन लाग्दै लेख्ने। यसको 3 पुस्ते खोजेर दिनुहोस् प्लिज, कृपया दिनु होला। म मरेँ भने पनि यसलाई छोड्नेवाला छैनन्, मसँग जोडिएका व्यक्तिहरूले छोड्नेवाला छैनन् यसलाई। म मरिछु भने पनि यसलाई चाहिँ म मरेँ भने यिनीहरूलाई पहिला समाउनुपर्छ। नेपाल सरकारले तुरुन्त यिनीहरूलाई पक्राउ गरिहालोस्। म यहाँबाट पनि आह्वान गर्न चाहन्छु, यिनीहरूले मलाई मर्नसम्म बाध्य बनाइरहेका छन्। तपाईँहरू आफ्नो आँखाले हेर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो आँखाले हेर्नुहोस्, आफ्नो आँखाले हेर्नुहोस् तिनीहरूले के लेखेका छन् भनेर। तपाईँको छोरी नभए पनि तपाईँको श्रीमती त नारी नै हुन्, तपाईँलाई जन्माउने आमा पनि नारी नै हुन्। त्यसका छोरी चेलीको यो हालत भयो भने त के गर्छस्? त्यही लेख्छस्। तँलाई हेर्नु भगवान्ले चाँडै नै दैविक दण्ड दिनेछन्। यति ठुलो भारी पर्छ नि तँलाई, तँलाई कल्पना पनि नगर, बुझिस्? तैँले के सोचेको छस्? अति धेरै भयो, अति धेरै पीडा भयो क्या, अति धेरै गरे यिनीहरूले। मलाई दिनभरि थाहा छैन, म आफ्नो सुरमा छु, म अदालत छु, कहाँ छु, के छु, 50वटा स्क्रिनसट आउँछ मलाई यिनीहरूको। म कतिलाई एन्सर दिउँ, के भनेर एन्सर दिउँ? तैँले प्रमाणित गर, तँ प्रमाणित गर, होइन भने हेर। त एउटा व्यक्ति जोगाउनलाई एउटा छोरी मान्छेको इज्जतमाथि जब औँला उठाउँछस्, जब चरित्रमाथि औँला उठाउँछस्, त गद्दारहरूलाई, त झोलेहरूलाई, त गद्दारहरू होस् कि त, बुझिस्? कानुन लाग्दैन, कानुनमा कति गएँ, कति कति गएँ, कसैको बारेमा लाग्दैन। भोलि पनि जाँदैछु, यदि कानुनले मेरो यो केही गरेन भने म त्यही प्रहरी कार्यालयमा गएर विष खाएर मरिदिन्छु। मलाई केही चाहिँदैन मेरो संसार, तर तिनीहरू जिम्मेवारी हुनुपर्छ। नेकपा एमाले हेरिरहन्छ ठुलो ठुलो, लाज हुँदैन अलिकति भए पनि लाज हुनुपर्छ क्या। लाज लजाइदेऊ न बाबा, घिन घिनाइदेऊ।
ती झोलेहरूलाई तिमीहरू अनुशासनको कुरा सिकाउँछौ, कति सिकाउँछौ? यही हो अनुशासन सिकाएको, यही हो सुशासन, यही हो सामाजिक नियम विधेयक बनाएको, यही हो, यसकै लागि हो। तँलाई 50वटा होले ल तँ, अनि त्यो जोडिने चाहिँ को हो भने क्या तँलाई? मेरो लाइफको बारेमा क्वेसन मार्क गर्ने तँ चाहिँ को होस् क्या? तँ कस्तो खाले मान्छे होस् तँ चाहिँ भने क्या? तँ कस्तो खाले मान्छे होस्, तेरो क्यारेक्टर के हो बुझिस् त? मेरो पहिला मेरो हरेक कुरामा मेरो चरित्रमाथि औँला उठाउँछस् भने नि तँ गधा चाहिँ को होस् भने क्या? मैले यति मात्रै सोधेको हो, बुझिस्? तँलाई चाहिँ जे गर्दै नि छुट हुन्छ यो देशमा। अति गर्न हुन्न कि मान्छेलाई, अति गर्न हुन्न, बुझिस्? पापीलाई दैव लगाइहालोस् पापीहरूलाई। मन लाग्दै लेखेको छ, औँला उठाएको छ, चरित्रमाथि ऊ गरेको छ। अझै पनि नेकपा एमाले ठुलो ठुलो हेरेर बस्छ। तेरो अनुशासन यही हो, तेरो पार्टीको अनुशासन यही हो, तेरो पार्टीको ऊ यही हो, तेरो पार्टीले के के लेखेको छ हेर, तेरो पार्टीमा लागेको युवा सङ्घले मन लाग्दै लेख्ने, जे मन लाग्छ त्यही बोल्छस् एउटा छोरी मान्छेमाथि। त्यो एउटा सुँगुर मुखे छ, सुँगुर मुखे दोलातिरको, त्यसले झन् यति लेखेको छ नि बिहानदेखिबाट यो सुँगुर मुखेले। लाज नभएको पार्टी, लाज नभएको मान्छे। अति गरेको छ, अति गरेको छ क्या, अति गर्यो, अति गर्यो। म चुप लाएर बसेको थिएँ कि, म चुप लाएर बसेको थिएँ, जे गर्छ कानुनले गर्छ भनेर। मलाई सहन नसक्ने भएर पीडा भएपछि आएको हो कि म।